हामीलाई तपाई हाम्रो यही वचनले जीवन पाइरहेका छौँ। यही वचनले सबै थोक तपाई हामीले खोजेका आँटेका चिजहरू परमपिता परमेश्वरले दिइराख्नु भएको छ। यही शब्दद्वारा, यही वचनद्वारा परमेश्वरको काखमा आएका छौँ। परमेश्वरले चुन्नु भएको छ, आफ्नो सन्तान आफैले डोर्याउनु भएको छ, आफ्नो छोराछोरीलाई आफ्नो जीवनमा, ती बच्चाका जीवनमा के को घटी कमी छ त्यो एक जगतका सृष्टिकर्ता परमपिता परमेश्वरले मात्रै जान्नु भएको छ। उहाँले आफ्ना छोराछोरीमा के के को घटी कमी छ, के के को पुरा गर्नुपर्छ, के के दिनुपर्छ, के के खुवाउनुपर्छ भन्ने हाम्रो जगतको सृष्टिकर्ता परमपिता परमेश्वरले जान्नु भएको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। आज तपाईँ हामीलाई खुवाउनु पर्छ कि डुलाउनु पर्छ कि चलाउनु पर्छ ईश्वरले जान्नुभएको छ। हिजोको दिनमा एउटा शरीरमा हजारौं बिमार थियो, हजारौं डाक्टर खोज्नु पर्थ्यो। आज तपाईँ हाम्रो जीवनमा हजारौं समस्या एकै डाक्टरले काम गर्नुभएको छ। स्वर्गको डाक्टर आज जगतकै सृष्टिकर्ता परमपिता परमेश्वर हुनुहुन्छ। आज तपाईँ हाम्रो जीवनमा जस्तो हिँड्न नसकेर प्यारालाइज भएर पनि थेरेपी पनि उहाँले गराउनु भएको छ। जति पनि पेटका समस्या छ यी वचन खुलाएर गोली पनि वचन बनेर उहाँले तयार पार्नु भएको छ। जति पनि दिमागले काम गरेको छैन, डिप्रेसनमा गइरहेको छ, उहाँलाई पनि सही परमपिता परमेश्वरले बनाउनु भएको छ। सबै कुरा बनाउने र सबै कुरा मिलाउने र सबै कुरामा डोर्याउने एक जगतकै सृष्टिकर्ता परमपिता परमेश्वर हुनुहुन्छ। उहाँको लागि जोरदार ताली लगाउनु छैन। आज उहाँले गर्दा नै आज तपाईँ हामी सम्पूर्णले जीवन पाएका छौँ। त्यसैले परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान, तिमीले मेरो वचनलाई, मेरो वचन यस्तो तरिका छ, दुई धारे तरवाल भन्दा पनि तेजिलो छ, यस्तो महसुस गर्न तिमीले सिक। मेरो वचन ढुङ्गा माटो जस्तो होइन, रुख जस्तो होइन, पात जस्तो होइन, आज छ भोलि छैन होइन। मेरो वचन भनेको आज पनि छ भोलि पनि छ। तिमी यो संसारमा रहँदा पनि हुन्छ, यो संसारमा नरहँदा पनि हुनेछ। सधैँभरि यो मेरो वचन जीवित नै रहने हुनेछ। तिमी बरु यो संसारमा एकछिनको लागि रमाउने छौ, तर मेरो सत्य जीवित क्रियाशील वचन सधैँभरि रहिरहनेछ भन्नुहुने पितालाई करोड करोड धन्यवाद गर्छु मसीमा। आज सत्य जीवित क्रियाशील वचनलाई हामीले जानेका छौँ। उहाँले हामीलाई चुन्नुभयो, उहाँले हामीलाई अगाल्नुभयो र उहाँले हामीलाई सम्हाल्नुभयो र उहाँकै शब्दद्वारा चलेका छौँ, उहाँकै शब्दद्वारा अगाडि बढेका छौँ र उहाँले यही वचनद्वारा नै तपाईँ हाम्रो जीवनमा कार्यहरू गर्दै जानुभएको छ। तपाईँ हाम्रो जीवनमा यही वचनले थाक्रो बनेर कामहरू गरिराख्नु भएको छ। तपाईँ हामीले कति पाइला चाल्नको लागि अगाडि सरिरहेका थियौँ, तर सार्दा पनि हिजोको समय हिजोको दिन थियो कि हाम्रो त्यो सारेको चालेको पाइलालाई शैतानले नाश बनाएको थियो, शैतानले खसालेको थियो, शैतानले गिराएको थियो। तर आज यस चिजलाई जगतको सृष्टिकर्ता परमेश्वर, नडराउ, तिम्रो साथमा म छु। तिमीलाई जस्तो परिस्थिति आउँदा पनि, जस्तो समय आउँदा पनि तिमीलाई सहायता गर्ने र तिम्रो जीवनमा थाक्रो बनेर तिमीलाई फलाउने फुलाउने, तिम्रो जीवनमा सुख र शान्ति समृद्धिले छाउने म छु भनेर तपाईँ हाम्रो जीवनमा खडा भइरहनुहुने जगतको सृष्टिकर्ता परमेश्वरलाई जोरदार ताली लगाउनुहोस् होइन। आज तपाईँ हाम्रो जीवनमा खडा हुनुहुन्छ। आज तपाईँ हामीलाई परमेश्वरले खुसी रहनुहोस्, आनन्दी रहनुहोस्। तपाईँ हामी त एउटा गिफ्ट हो परमेश्वर। तपाईँ हामीलाई कसैले एउटा गिफ्ट दिनु भने कति माया गरेर उच्च स्थानमा राख्छौँ, माया गर्छौँ, फलानुले दिनुभएको हो नि, कति माया लाग्छ। तर आज जगतको सृष्टिकर्ता परमेश्वरले तपाईँ हामीलाई शैतानको मुखमा पुगिसकेका थियौँ, शैतानको हातमा लुटिसकेका थियौँ, टपक्क टिपेर आफ्नो सन्तान आफ्नो छोराछोरीलाई गिफ्टको रूपमा उच्च स्थानमा राख्नु भएको छ। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। तपाईँ हामी त महान हो होइन, तपाईँ हामीलाई त परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ। जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ त्यो दिनबाट परमपिता परमेश्वर त्यसै दिन भन्नुहुन्छ नि, अघिसम्म संसारमा थियौ, अहिलेबाट तिमीले शक्ति पनि प्राप्त गर्यौ, अहिलेबाट तिमीले जीवन पनि पायौ, अहिलेबाट तिमीले तिम्रो हातमा दाहिने हातमा शक्ति पनि पायौ। कसले भन्नुभएको छ? कसले अधिकार दिनुभएको छ? यस जगतकै सृष्टिकर्ता परमपिता परमेश्वरले यो अधिकार दिनुभएको छ। उहाँको लागि जोरदार ताली लगाउनुहोस् होइन। यो अधिकार तपाईँ हामी सम्पूर्णले पाएका छौँ। यो नसोच्नुहोस् अगुवाले।
मात्रै पाउनु भएको छ, लिडरले मात्रै पाउनु भएको छ, नै यो गलत हो। जुन दिन रोमी 10:9 अंगीकार गरौँ त्यो दिनबाट हामीले पाइसक्यौँ, ईश्वरले दिइसक्नुभयो। जस्तो बुवाले भन्नुभयो, सुरुको गवाई हाम्रो बुवाले बताउनु भयो, मेरो जीवन यति नै थियो, मेरो घुँडाको झिल्ली झिकेर अब मेरो जीवनभरि नै मेरो घुँडा यतिकै छ, अब यतिकै मेरो जीवन जाने हो भन्नुभएको थियो। त्यो यो संसारमा अब यो उपचार छैन, सबैबाट थाकेर बस्नुभएको थियो, थकित भएर बस्नुभएको थियो। तर हाम्रो जगतको सृष्टिकर्ता परमेश्वरले भन्नु, हे थाकेका र बोझले दबिएकाहरू म कहाँ आऊ, विश्राम ल्याऊ, आनन्द ल्याऊ। उहाँले आउनुभयो, आनन्दी परमेश्वरमा लिनुभयो, खुसी लिनुभयो। त्यो जीवनभरि अब यो चल्दैन यो घुँडा, यतिकै म झिक्नुपर्छ, म भुइँमा बस्ने मेरो लागि असम्भव, सधैँभरिको असम्भव भन्ने सोच थियो। तर जगतको सृष्टिकर्ता परमेश्वरले सधैँभरिको लागि सम्भव बनाइदिनु भयो, बनाइदिनु भएन र बनाउनु भयो होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। परमेश्वर भन्नुहुन्छ, हे मेरो बच्चा, तिमीले कुनै पहाड जाउला, कुनै घुम्न जाउला, रम्न जाउला, तर त्यो ठाउँमा जाउला, आहा त्यो डाँडा कति राम्रो बोलाउला, आहा त्यो ठाउँ कति राम्रो बनाउला, आहा त्यो चिज कति राम्रो बनाउला, त्यो त सबै मैले बनाएको, त्यो भन्दा त कति राम्रो त तिमी छौ नि मेरो सन्तान, त्यो भन्दा डबल आहा भन्ने त तिमीहरू छौ नि मेरो सन्तान। हाम्रो पिता परमेश्वरले भन्नुभएको छ, हाम्रो ईश्वरले भन्नुभएको छ। तपाईँ हामीलाई त आज चुनेर तपाईँ हामी त खुसी हुनुपर्छ, चुनेर दाहिने बाहुलीमा राख्नुभएको छ। जस्तो खेतमा एउटा कुनै कार्यहरू गर्छौँ, धानहरूको रासहरू खेतमा हुन्छ, तर त्यो ठाउँबाट पनि कुनै बिउको लागि अलग्ग भन्ने धानलाई सग्ला सग्ला राम्रा राम्रा छुट्याएर छुट्टै त्यसलाई राख्छौँ। त्यस्तै गरी तपाईँ हामीलाई पनि जगतको सृष्टिकर्ता परमपिता परमेश्वरले ती संसारबाट, ती नराम्रा चिजबाट, नराम्रो ठाउँबाट अलग्ग बनाएर उच्च स्थानमा सधैँभरिको रक्षा सुरक्षा गरेर राख्नुहुने पिताको लागि जोरदार ताली लगाउनु छैन। तपाईँ हामीलाई राख्नु भएको छ, अब चिन्ता गर्न जरुरी छैन, मन सानो गर्न जरुरी छैन, किनकि तपाईँहरूको आत्मामै परमेश्वरले कार्य गरिराख्नु भएको छ, आत्मामै परमेश्वर बसिराख्नु भएको छ। परमेश्वरले भन्नुहुन्छ, मरेको लासलाई पनि म जीवित पार्नेछु, पार्नु भएको छ र हामी त बल्ल खुसी भएका छौँ। कति चिजहरू म यसै गवाई एउटा अत्यन्तै यो गवाईबाट म अत्यन्तै खुसी हुन्छु। म केन्द्रकै गवाई दिन जान्छु। यो यही हामी लिडर शिक्षामा गएको बेलामा केन्द्रको जनको गवाई हो। माया गुरुङ भन्ने हुनुहुन्थ्यो। उहाँ ईश्वरको महिमा जोड्दै जोड्दै गर्दाखेरि अनि उहाँको त्यो नानी उहाँको साथमा एउटा नानी रहेछ। नानी 15 वर्ष पुगिसक्नु भएको, तर नानी चाहिँ उहाँको श्रीमान श्रीमती सबै सल्लाह गर्नुभयो घर परिवारले। गरिसकेपछि उहाँहरूले हामीलाई यो एउटा नानी भइसकेपछि पुग्छ, संसार यही नै रमाउने हो, मन यहीमा खुसी गर्ने हो भनेर उहाँले दुवैले सल्लाह गर्नुभएछ र उहाँले एकदम पाठेघर अपरेसन गर्नुभएछ। 15 वर्ष भइसकेको। अनि 15 वर्ष भइसकेको, अनि त्यस उहाँले त्यो गरिसकेपछि फेरि ईश्वरको योजना, परमेश्वरको योजना, फेरि उहाँ गर्भवती बन्नुभएछ। त उहाँलाई अचम्म भएछ। अनि पुरा पोखरा भेल्नु पुरै सबै हस्पिटल जानुभएछ। आई के गरे, छोरा मान्छेमा त कुनै कुरा सम्भव पनि हुन्छ, तर छोरीमा यस्तो सम्भव त छैन। 15 वर्ष भइसकेको कुरा अझैसम्म यो सुनेकै थिएन, यो रेकर्डै थिएन। एकचोटि तपाईँ काठमाडौँ जानुहोस्, उहाँलाई फेरि भन्नुभएछ। एकचोटि काठमाडौँ जानुहोस् भनिसकेपछि उहाँ फेरि पोखरा एरिया सबै चेक गरिसकेपछि काठमाडौँ जानुभएछ। काठमाडौँ जाँदा पनि बच्चा पेटमा छ भनेर काठमाडौँ पनि बताउनु भएछ। अनि बताइसकेपछि ठिकै छ, ईश्वरको योजना केही होला भनेर उहाँहरू एकदमै खुसी हुनुभएछ होइन। अर्को नानी 15 वर्ष भइसकेको छ, 15 वर्ष भइसक्यो पाठेघर उल्ट्याएको, तर फेरि अर्को सन्तान छ। अनि उहाँले ठिकै छ ईश्वरको योजना भनेर बस्नुभएछ। जब उहाँ सुत्केरी हुनुभयो, सुत्केरी भएको 4 दिनको दिन, पुस महिनाको दिन थियो, समय रहेछ। उहाँले गवाई दिँदाको कुरा सुन्दा, उहाँले भन्दा हामीले सुनेको कुरा। अनि पुस महिनामा त्यो नानी जन्मेछ।
नानी जन्मिएको 4 दिनको दिन यो नानीले संसारै छोड्दैछ। अनि नानीले संसारै छोड्दैछ, बिहान 7 बजे संसार छोडेको। अनि दिसभरि त्यति गोल्ट्याङ पल्ट्याङ भएछ, सबैजनाले बिउजिन्छ कि भनेर फेरि त्यो नानीको पुरा कपडा काटेर उल्ट्याङ पल्ट्याङ सबै गर्नुभएछ। गर्दा पनि त्यो नानी निलो निलो कालो त्यस्तै पल्टिएर त्यस्तो भएछ। अनि भइसकेपछि जुन सुत्केरी हुनुहुन्थ्यो उहाँको बाबाले फोन गरेर भन्नुभएछ, नानी एक दिन संसार आउने हो, एक दिन संसार छोड्ने हो, तर ढिलो चाँडो सबैको हुन्छ, तर चिन्ता नगर, के गर्ने त नि, यस्तै भयो भनेर उहाँको बुवाले चाहिँ उहाँलाई सुत्केरीलाई सम्झाउनु भएछ। सम्झाउँदाखेरि उहाँको मनले मान्दै मानेनछ। अनि सबैले त्यहाँ उनीले भन्नुभएछ, आमा र छोरीलाई कसरी छुट्याउने, कसरी अलग पार्ने भन्ने सबै त्यो चिन्तामा पर्नुभएछ। परिसकेपछि उहाँले सोच्नुभएछ अब के गर्ने, आमा छोरीलाई कसरी छुट्याउने भन्दाखेरि उहाँको आमाले सुन्नुभएछ, मेरो छोरीले केही पनि भएको छैन भने आमाले झन् छोरीलाई कख्याउन लाग्नुभएछ। अब कख्याउन लागिसकेपछि त्यति बेला बिहान 7 बजे गइसकेको यो संसार छोडिसकेको बच्चा साँझ 8 बजे बल्ल उहाँको सोचमा उहाँको श्रीमानको याद आएछ कि ठिक छ, हामी ईश्वरको सन्तान हौँ, परमेश्वरको सन्तान हौँ, त्यसो भए एकचोटि यो बच्चालाई लान दिन्न भने एकचोटि सुशीला म्यामको घरमा जाउँ न त भनेर उहाँको श्रीमानको आत्माबाट यसरी बोल्नु भएछ, यसरी याद आएछ। अनि आइसकेपछि ट्याक्सीमा हालेर ट्याक्सीमा त्यति भनिसकेपछि उहाँले मम्मीले पनि मान्नुभएछ, हुन्छ म सुशीला म्यामको घरमा लान्छु भन्नुभएछ। भनिसकेपछि म्यामजीको घरमा ल्याउनु भयो। अनि ल्याइसकेपछि उहाँ जुन सुत्केरी आमा हुनुहुन्थ्यो, सुत्केरी आमाले म्यामजीको घरमा त्यो ट्याक्सीबाट झरिसकेपछि ट्याक्सीमै बच्चा छ होइन, अनि ट्याक्सीबाट झरिसकेपछि म्यामजीको घरमा एउटा पाइला म्यामजीको डला त्यसमा सिँढीमा राख्नुभएछ, एउटा पाइला त्यो बाहिर आँगनमै राख्नुभएछ। तर एकदम अब छोरी छैन, अन्धधुन्द एकदमै उहाँलाई एकदमै सन्नै छ। त अनि त्यो गर्नुभएछ, त्यो पाइला एउटा म्यामको घरको पाइला एउटा आँगनमा पाइला ठ्याक्क पुग्दाखेरि पछाडि आफ्नो बच्चा त्यो ट्याक्सीमा च्या गरेर रोएछ कि ईश्वरले सास हालिदिनु भएछ होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद होइन। त उहाँले त्यो बच्चा अनि जब त्यो खुट्टा त्यसरी पाइला चाल्नुभयो तब उहाँ बल्ल एकदम झस्च्याङ्गै झस्किनु भयो, आ मेरो बच्चा भनेर उहाँ एकदमै झस्किसकेपछि पछाडि पनि आफ्नो बच्चालाई लिनुभयो। किनकि उहाँको चाहत, उहाँको इच्छा त ईश्वरमा थियो नि त, परमेश्वरमा थियो नि त। परमेश्वरले जान्नुभयो सबै कुरा मानिसबाट पाइन्छ, सबै कुरा संसारबाट पाइन्छ, एउटा आत्मा एउटा सास त एक जगतकै सृष्टिकर्ता परमेश्वरबाट पाइन्छ। दिने पनि उहाँले हो, लाने पनि उहाँले, तर उहाँले इच्छा बुझ्नुभयो, चाहत बुझ्नुभयो कि आमाहरूको चाहत बुझ्नुभयो, यो बच्चाको सास के फेरि दिनु पर्छ भनेर कसले बुझ्नुभयो? परमेश्वरले बुझ्नुभयो, परमेश्वरले दिनुभयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद।